एउटा माच बनाएर पराल राख्यो। अस्ति त्यहाँ राखेको त्यति त्यहाँ नअटेर चाहिँ उब्रेको पराल चाहिँ यहाँ माच बनाएर जमिनभन्दा यति चाहिँ अग्लो माच बनाइयो। माच बनाएर चाहिँ अनि यो पराल यहाँतिर राख्यो। अब यहाँ नरुवाहरू हुन्छ, त्यो नरुवाहरू सबै यहीँ राख्ने। त्यहाँ चाहिँ पराल भेला गर्दैछन्। यता चाहिँ अस्ति रोपेको आलु चाहिँ हाम्रो त्यत्रो भएको छ। यो अस्ति रोपेको आलु, यसलाई चाहिँ यहाँ पानी लगाउने, फेरफेरेबाट पानी लगाएको आलु। अनि यो यता लसुनको लागि चाहिँ यहाँ पानी हालिँदैछ। आलु चाहिँ निकै ठुल्ठुलो भइसकेको छ। बोट चाहिँ दाना चाहिँ अब कस्तो फल्ने हो, बोट चाहिँ ठिकै छ। ल चल्ला राख्नको लागि चाहिँ अब यहाँदेखि बारेर यो यहाँभित्र चाहिँ चल्ला हाल्नलाई यो रेडी हो। यहाँ चुना हालेर भुस हालेर अनि चारो पानीको बन्दोबस्त गर्नुपर्छ। ल यहाँ चाहिँ अब यो कुखुराको खोरको लागि चाहिँ चुना सुना यसरी चुना सुना हालियो। तयार हुँदैछ यहाँ त बनाइयो।
ल यहाँ चाहिँ हिउँदे आलु रोप्नुको लागि जोताइ हुँदैछ। हेलो साथीहरू, यहाँ चाहिँ तपाईँको अब हिउँदे आलु रोप्नुको लागि हलो जोतिँदैछ होइन, हलो जोतिँदैछ। यहाँ चाहिँ ऊ पल्लो छेउमा चाहिँ प्याज रोप्ने अनि त्यहाँदेखि अरूतिर अब दानाहरू, त्यहाँदेखि पर चाहिँ आलु रोप्ने हिसाबले जोताइ हुँदैछ। यहाँ चाहिँ लसुन कुखुराले खोस्रिन्छ भनेर परालले छोपेको रहेछ। त्यस्तो भइरहेछ है। त्यही हो, गोरु चाहिँ एउटा ठुलो छ एउटा सानो छ, र अनि त्यो सानो चाहिँ अलिक तगडा, सानो चाहिँ तगडा रहेछ फेरि तपाईँको। अनि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ पराल स्टोर गर्ने तरिका चाहिँ यो हो होइन। एउटा बिचमा बाँस गाडेर मुठालाई चाहिँ टक्क राख्दै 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 यसो गर्दा पानी पनि चिप्लिने अनि पराल पनि बाहिर बाहिर पानी चिप्लेर गएर भित्र पानी नपस्ने हुनाले गर्दाखेरि गाईबस्तुले खानको लागि अलिकति राम्रो होस् भन्नको लागि पराल यसो स्टोर गरिन्छ। अनि यहाँ आलु छर्ने कार्यक्रम भइरहेछ। गाउँघरमा चाहिँ यसरी काम गरिन्छ है साथीहरू। अर्ग्यानिक भिडियोहरू हेर्नु होला। हलै गाडिँदैन यो ठाउँमा चाहिँ, अलिकति माटो चाम्रो भएको कारणले गर्दाखेरि।
ल हाम्रो चाहिँ यहाँ आएर लसुन प्याज अनि यता आलु रोपेर चाहिँ यहाँ चाहिँ अब त्यो अहिलेको सालको हिउँदे बाली लगाइयो। यहाँ चाहिँ लसुन, त्यहाँ पनि लसुन रोपेको छ। यो प्याज, अनि यहाँ चाहिँ आलु, अनि छेउछेउतिर साग। यहाँदेखि यता चाहिँ यो सुँगुरले खाने चारो हानेको छ। यो चाहिँ यहाँबाट यति चाहिँ चारो हानेको छ। यो तलतिर चाहिँ यो पनि लसुन हो, यति तलतिरको। अनि यहाँदेखि तलतिर चाहिँ यो पहिले रोपेको आलु चाहिँ अहिले यत्रो यत्रो भइसकेको छ।